छैन लागेको स्केटिङमा।
रङ पोखेपछि कहिले पनि चल्दैन। जो जहाँ पुग्यो जहाँ पोख्यो त्यहीँ पोख्यो। अनि सिधा पतिले पुग्यो त निकाल्छ।
त सिधियो, अब भित्र भराउनुपर्छ, चार पाँचवटा टाइल्स फेर्नुपर्छ।
अब भिजाको अहिले गरौँला नि पहिला।
मेरो मोबाइलमा के भयो भन्नुहोस् त, त्यो पनि लगायो भने आवाज सुन्दै सुन्दैन।
म्युट बस्यो होला नि।
तर गीत बाज्छ है।
म्युट बस्यो होला, फोनको रिङटोन म्युट बस्यो होला।
त्यहाँ देखाउनु न। हेर्ने नि त भाइ।
ए, तपाईँको मोबाइलको त यहाँ हाल्नु त।
हाल्नु त, ऊ त्यहीँ छ मोबाइल।
म्युट बस्यो हो।
मोबाइल पनि त्यहीँ छ।
त्यो गीत बाज्छ, त्यो स्पिकर बिग्रियो भने त गीत बाज्दैन।
ए।
गीत बाज्छ तर कोही फोन हान्यो भने सुन्दै सुन्दैन।
म्युट
कोही तपाईँले आउँछ भने बनाइदिनु न।
हो। खोइ ल्याउनु न, खै हेरौँ।
लु उहाँ लगिदिनु नि, सानो छोरादेखि।
खोइ हेर्नु।
कतिजनालाई फोन हानेको, कोही कोही के पनि सुन्दै सुन्दैन।
आएको थाहा पाएन।
फोन पनि आउँदैन जाँदैन पनि। के गीत फेरि स्पिकरमा गीत बाजिरहेछ, गीत त बज्छ।
साइलेन्टमा बस्यो होला।
एनसेलको नम्बर त छ त
साइलेन्टमा बसेको फोन
एनसेलकै त हो।
एउटा सिम।
सिम दुईमा छ।
आउँदैन।
एउटा युज गरेको।
अब दुईमा एउटा इन्डियाको छ एउटा।
कल के अरे, फोन सेटिङ कता हो, के अरे?
सेटिङ त्यही त हो।
के अरे?
ए, छोराले गरेको, भाइले गरेको के पनि सुन्दैन क्या।
त्यो
के अरे, यस्तो ऊ हुन्छ नि, के अरे, के सेटिङ रे?
साइलेन्टमा गयो, साइलेन्टमा गयो कि सेटिङमा बिग्रियो होला।
यहाँ माथि भाइब्रेसनमा देखाएको छ।
कहाँ?
ल फोन ट्राई गर्नु त, हेर्नु त कति साउन्ड कत्रो छ, फेरि साउन्ड बढाउनु पर्छ।
तपाईँको नम्बर कति रहेछ भन्नुहोस् त? हँ? तलदेखि भन्नु न।
कसको नम्बर भने?
तपाईँको।
त्यो तपाईँको नम्बर सेभै छ, हेर्नु त त्यहाँ राजेश दाइ भन्नु सेभ गरेर।
म
तपाईँको नम्बर त्यहाँ सेभै छ। अब मेरो नम्बर मलाई नै थाहा छैन अब।
103मा हेर न, एनसेलको भयो।